गत फागुन 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र अन्जिलाले आज बक्स अफिसमा 30औं दिन पार गर्दैछ भने गत चैत्र 22 गतेबाट प्रदर्शनमा आएको चलचित्र बसन्तले भने 8औं दिन पार गर्दैछ। त्यसैगरी साथीहरू, आजबाट दुईवटा नेपाली चलचित्रहरू पिताम्बर र कर्मा पनि प्रदर्शनमा आएका छन्। त्यसैले आजको यस भिडियोमा यी सबै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। अन्जिला र बसन्त फिल्मले बक्स अफिसमा के कति कलेक्सन गरे र आजबाट प्रदर्शनमा आएको चलचित्र पिताम्बर र कर्माले के कति कलेक्सन गर्न सक्लान् त? साथीहरू, यस वर्षको लागि अन्तिम दुई चलचित्र आज शुक्रबारदेखि देशभरिका सिनेमा घरहरूमा प्रदर्शनमा आएका छन्। आजदेखि सिनेमा घरहरूमा प्रदर्शनमा आएका चलचित्रहरू हुन् क्रिसा चौलागाई निर्देशित पिताम्बर र सौरभ चौधरी निर्देशित कर्मा। नयाँ वर्ष 2082 को छेको पारेर यी दुईवटा चलचित्रहरू आज शुक्रबारबाट प्रदर्शनमा आएका छन्। देशभरका मल्टिप्लेक्स र सिंगल हलहरूले बुधबारदेखि नै यी दुवै चलचित्रहरूको बुकिङ खुलाएका थिए। दुवै चलचित्रलाई सिनेमा हलहरूले सन्तोषजनक नै सो दिएका छन्। संयोग यी दुवै चलचित्रहरू एक्सन जनरमा बनेका छन्। दुवै चलचित्रले दर्शकहरूको मन जित्नेमा निर्माण टिम विश्वस्त रहेको छ। यी दुवै चलचित्रहरूले बक्स अफिसमा वर्षको अन्त्य सुखद गराउने अपेक्षा गरिएको छ, किनकि दुवै चलचित्रमा बलियो स्टार कास्ट रहेको छ र प्रचार सामग्रीले पनि राम्रो हाइप बनाएको छ। अभिनेता विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्र कर्मामा उहाँको एक्सन अवतार देखिनेछ। उहाँले पहिलो पटक एक्सन जनरमा अभिनय गर्नुभएको हो। चलचित्रमा विपिन कार्की सँगसँगै उपासना सिंह ठकुरी, मुकुल भूषाल, दिव्यदेव पन्त, सरिता गिरी, बेन बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। बसन्त लम्सालले लगानी गरेको यो चलचित्रमा केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको छ। कर्मालाई क्युएफएक्सले उपत्यकामा 19 सो र मोफसलमा 18 गरी 37 सो दिएका छन्। दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 11 सो, वान सिनेमाजले 7 so, big movies, Ranjana Cineplex, CDC cinema र एफ क्युबले 4-4 सो। साथीहरू, कर्मा फिल्मले आज बक्स अफिसमा पहिलो दिन 40 देखि 50 लाख रुपैयाँ बराबरको ग्रस ओपनिङ गर्न सक्ने अनुमान गरिएको छ। यस्तै मल्टी स्टार चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, गौरी मल्ल, सुरक्षा पन्त, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, सुरवीर पण्डित, विशाल पहाडी, देवदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरव विष्ट लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशाल चौलागाई निर्माता रहेको यो चलचित्र केपी फिल्म्स ब्यानरमा निर्माण भएको हो। पिताम्बरलाई मल्टिप्लेक्स हल क्युएफएक्स सिनेमाजले उपत्यकामा 27 सो र मोफसलमा 25 सो सहित 52 सो दिएको छ। दोस्रो मल्टिप्लेक्स आइएनआई सिनेमाजले आफ्ना चारवटा हलहरूमा 16 सो, वान सिनेमाजले 12 सो, एफक्यू सिनेमाजले 7 सो, बिग मुभिज र रञ्जना सिनेप्लेक्सले 6 सो, बीएसआर मुभिज र सिडिसी सिनेमाजले 4-4 सो र विश्वज्योति हलले 3 सो दिएको छ। यस चलचित्र पिताम्बरले पनि आज बक्स अफिसमा 80 लाखदेखि 1 करोडसम्मको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै आजबाट दोस्रो हप्तामा प्रवेश गरेको नेपाली चलचित्र बसन्तले भने 55 सो पाएको छ। यस चलचित्र बसन्तको मुख्य भूमिका भने प्रकाश सपुत, स्वस्तिमा खड्का, खगेन्द्र बहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे, अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, माउत्से गुरुङ, सुरु विष्ट, भोला सापकोटा, विशाल पहाडी, अनु थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र बसन्तले 5 दिनमा 1 करोडको कलेक्सन गरेको रिपोर्ट आएको थियो भने हिजो 7 दिन पार गर्दासम्म भने चलचित्रले 1 करोड 20 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। गत फागुन 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र मिलन चान्सद्वारा निर्देशित अन्जिला आज पाँचौं हप्तामा प्रदर्शन भइरहेको छ। यो चलचित्रको लोकप्रियता कायम रहिरहँदा पाँचौं हप्ताको पहिलो दिन करिब 50 सो प्राप्त गरेको छ, जुन रिलिजको पहिलो दिन भन्दा 50% मात्र कम हो। नेपाली दर्शकको रोजाइमा परिरहेको अन्जिला यस वर्षको सर्वोत्कृष्ट 5 सूचीमा परेको छ। चलचित्र अन्जिलाले आजसम्म आइपुग्दा 11 करोड भन्दा पनि माथिको बक्स अफिसमा ग्रस कलेक्सन गरिसकेको छ। हवस् त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।